ए आऊ केटा। फाइनल्ली यो डाँडामा नि आएको थियो फोटो। बाटो कुर्नु भयो आइयो हाम्रो। गुड आफ्टरनुन एभ्रिवान है, welcome back to my new video. आजको मेरो भिडियोमा पनि सबैजनालाई स्वागत छ। आज यसो यहाँ खुच्चीहरूसँग यसो डुलिनु जाऊँ भनेको र नयाँ राम्रो ठाउँमा लगेर जान्छु भनेर आएको थियो खुच्चीहरूले। अब प्लस आज यहाँ ओभर गर्मी पनि छ, सो that's आज चाहिँ खतरा उदुङ नेचुरल स्विमिङ पुलमा जाने प्लानिङ भइरहेको अवस्था छ। त्यही भएर अब केटाहरूलाई अघि नै अगाडि रेडी हो रेडी हो भनेको एउटा भाइ त्यहाँ गेम खेल्दा खेल्दै कतातिर लुक्दैछन्, नजाने योजना गराएछन् क्या होइन। यतातिर हाम्रो भान्जा र म चाहिँ यहाँ कसको घर अरे अर्का घर आयौँ भएर चाहिँ हामी यहाँ भाइको घर आएको हामी चाहिँ होइन। जे होस् पश्चिमतिर आएन नि उडुङ डुल्लेख गाइज है। केटाहरूले बहुत ल्याङ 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 गर्न लागेको, मलाई फेरि यस्तो पनि बहुत चित्तै पर्दैन नि फेरि गाइज आएर। कानमा यहाँ हिराको मैले अस्ति त सुनको मुन्द्रा हराए नि बालै भएन गाइज। मैले चाहिँ यतातिर यहाँ हिराको मुन्द्रा ल्याइसकेँ फेरि। लगभग लगभग कति पऱ्यो क्या साला 1.5 करोड जति, ठिक छ। अब यो सस्तो मस्तोको मुन्द्रा लाइन्छ हाम्रो चाहिँ, त्यस्तो झ्याप्प त्यस्तो कसले कसले मुन्द्रा चाहिँ लाउन मन लाग्दैन। केटाहरू नभएको बेला यसो गफ गफ जोत्दै गरेको अवस्था थियो। ल एभ्रिवान, अब चाहिँ
दाइ एन्सलमा एमपी हेर्न आउँछ भन्नु त।
आउँछ *901 hashtag, *901 hashtag।
के
हेर्नु त भन्छ यो खुच्चालाई नानी रहेछ क्या। यतातिर हाम्रो ह्याङ्गर भाइलाई ओए कति काले हो बे, ए ओए ए ए काले काले ए काले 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 दाइ नलुक न भन्छ। यता हेर न हेर न खतरा घप्पै कालो देखिरा ह्याङ्गर भाइ। फेरि गाइजहरूले फेरि साला काले भनौँ काले भनौँ, आफू त खुब गोरो भयो जस्तो त्यो भन्ने होइन है गाइज।
कहाँ गइरहेछ?
नो नेभर। मैले जिस्काएको मेरो भाइ हो, मैले जेसुकै भनौँ, काले भनौँ हप्सी भनौँ डढेको लप्सी भनौँ, it's my choice. है त्यो एभ्रिवान सी you. त्यो फुच्चीहरू त बहुत हरामी रहेछन् गाइज यार। साला हामीलाई बोलाउन गयो, हामीले खाना खाइरहेछौँ,
जाऊ गगन अम्लेट घरतिर
यार नखाएर जान्न तपाईँ गएर बोलाउनु
खाना खाऊँ भन्दा नि मानेनन् त्यो भाइले। अनि लास्टमा भर्खर चाहिँ आफूले खाना खाइदिइरहन् पुरै।
जाऊ
गगनलाई।
कसकोमा
गगन अम्लेट घरतिर
जाम्न त गगन घर त यहीँ त हो नि, गगन भाइ त जान्नन् होला सायद,
जान्छु भने आएको
हो र। ल त्यही पनि गइदिन्छौँ हामी, एक झप्को चाहिँ गएर भेटिदिन्छौँ है।
फोटो खिचाउनु पठाएर किन र नलग्ने
तिमीले दिएनौ गरे मैले लगेन।
त्यहाँ नभन् के बोला
नमस्कार।
जाऊ कि जाऊ, छिटो गएर उहीँ गएर भन।
तिमीहरूलाई बोलाउँदै बोलाउन है केटाहरूले, यस्तो केटाकेटीहरू त अनि महामपाका धेर बेला बेला मलाई हरेक रिस उठ्छ।
नमस्कार। के घुम पऱ्यो दिदी।
स्याम्पू पनि लिन थियो यार भान्जा।
अरू सेम्पू लजाने।
ल
फाइनली आज हिँड्ने हाम्रो चाहिँ आजको डेस्टिनेसनमा आज घुम्नलाई हिँड्ने। हाम्रो चाहिँ एउटा भाइ चाहिँ भर्खर फेरि खै के भएछ पेन्टी कट्टी बिर्सेको अब घरतिर गइदिइराखन्।
ग्लास किन ग्लास किन ग्लास चस्मा
के लिनुलाई चस्मा कसलाई चाहिन्छ र क्या यार।
यो एन्सर जमजम यताबाट कहाँ बगैँचाबाट घुस्ने
जाम कि कहाँ जाने?
यहाँ चाहिँ यहाँ थारू गाउँ देख्न सकिन्छ।
थारू गाउँ थारू गाउँ होइन क्या,
अहिले एउटा अब चाहिँ हामी चाहिँ हिँड्ने हो। अहिले गाडीमा पनि यस्तो तरिकाले बस्नुपर्छ।
धेरै जस्तो सब मगर रहेछन् के, त्यस्तो थारू गाउँ भन्न नभन्नु,
यहाँ मैले पेट किन राखेको भन्दाखेरि यहाँ बोसो लागेको उजुन तरिकाले गर्नु नभएको है।
मगर गाउँ थारू गाउँ होइन। ओए भाडा लौ यार,
ल everyone see you at the fix and final टेन्डेन्सीमा गएर हामी चाहिँ एकै लाम।
अँ के म त गाडी
ल है त एभ्रिवान, हामी चाहिँ यहाँ गाडीमा चढिसक्यो। म चाहिँ खासमा हिँड्दै हिँड्दै जाने भन्ने योजना गरेको थिएँ, केटाहरूले अलिअलि नास्ता हानिदिएको पैसा नि भाडा तिरेर सकाइदिनु भयो। यता हेर है भाइ, यो भाइ प्लान मेकर हाम्रो भान्जा, यतातिर अर्को भान्जा, ए भाइरल भाइ यतातिर हेर त अनुहार ओइ गाडी
रोनाल्डो आएपछि रहन
झगडा गर्नुपर्छ यहाँ त्यहाँ हेर्नु साफ कत्रो छ।
कहाँ
स्टाइल छ क्या उबारी
कौन हो भाइरल डाँडा?
कहाँ कहाँ?
उबारी
हो त्यहाँ त्यही हो
ए
हिजो उबारी।
भाइरल डाँडा।
ए
अँ यही हो।
त्यस्तो भाइरल डाँडामा त गएन हामी।
जाउँ गन्डा अब
ल है त एभ्रिवान, आज हामी चाहिँ यतातिर चुरो क्षेत्रतिर आइयो फेरि, एउटा चुरो क्षेत्र छाडेर अर्को चुरो क्षेत्रतिर।
मर्दिउँ न त।
ल जाम जाम जाम, नमर्दिनु पर्ने जा।
आज जाउँ डेलो तिमीलाई
ल है वाइट
यतै बटाउनु न झरिरहेको छ।
है, ल ल ल झरौँ न झरौँ।
यो
फेरि केटाहरू त्यस्तो शब्द नबोल है। यहाँ आएको होइन गाइस, साला भाडा पनि 50-50 रुपियाँ ल्याइदियो साइडको। भान्जा 50 रुपियाँ मात्र लिएर आएको भए त के के घटिन रहेछ घटिन रहेछ त्यहाँ त।
बाट मान्छे
चलो चलो
जाऊँ कि अब यतापट्टि हेरौँ खोला त।
मान्छे
खोला त्यति फोहोर चाहिँ भएको छैन अस्ति मैले फोहोर।
घचाघच होइन न केटा, घचाघच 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 होइन भनेको।
हजुर यता यता हो कि मैले देखेको थिइनँ, जामिन।
म झन्डै बोमिट आएन सर, मलाई झन्डै बोमिट आएन यार।
ऊ त्यहाँ तलतिर मान्छेहरू बसेर त्यहाँ पिकनिक हान्दै गरेको देख्न सकिन्छ है। क्यामेरा चाहिँ अलिक क्यामेराको क्वालिटी आइसक्यो गाइस यार।
हात देखिन्छ क्या?
फिता चप्पल पड्काउँदै फ्याट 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 फ्याट।
40 भन्दा म जाने बेला 40 जाँदा कि नभए डुबर जान्छ होइन, डुबर जान्छ क्या,
कहाँ यत्रो टाढाबाट डगर्दै जान सकिन्छ यार।
टाढो छ।
टाढा लाग्यो त गाडीमा नि यत्रो टाढा आयो यार।
दौडिँदै जाने
ए केटा यो किन हल्लाइदेखाउ र आमामा। ए यो त साला अड्डाको मात्र रहेछ त यार।
मान्छे छन् यहाँ हेर्नु नि, यहाँ भड्केर यहाँ त यहाँ पौडी खेल्नु त अलिक बिहानै आउनुपर्छ कि, बिहान मान्छे हिँड्नु अहिले त मान्छे छ हुन्छ त्यही हो।
त्यही हो पौडी खेल्ने ठाउँ, त्यही त अलिक खाल्डा जस्तो देखेको थिएँ मैले त यार।
खोला हेर्न, खोला अलिक झन्
हामी त उहीँ गएपछि भेट्छौँ है त।
कहाँबाट जाने हो दाइ?
उहीँबाट जाने नि, ऊ त्यहाँबाट गए नि हुन्छ।
आउनु दाइ, कहाँबाट त्यहाँ म चङ्के जस्तो
यताबाट आइज कि यता
यता अलि सिन राम्रो आउँछ अरे के। आइज
तेरिका
कहाँ जान्छ विवेक? विवेक कहाँ जान्छ?
यताबाट पानी नछुइकन, जहाँबाट पानी नछुइकन जानुपर्छ त्यहीँबाट जाने हो।
यो तातो पानी छ यार यो।
झर्ना
अस्ति नै हामी पुरै यहीँसम्म आउँथ्यो होइन, यस्तो तातो थियो यो पानी, अलिक चिसो थियो।
अब मन्दिरबाट खसेको रहेछ पानी पनि यार।
चिसो छ अहिले,
ए छिटो है भाइ।
चिसो भयो,
आइज छिटो।
चिसो छैन, टाटोलाई चिसो भन्छ
हेर्न कुरा केटाहरूको कुरा हेरे हेर त आमामा केटाहरू त घचा घचा त थुप्रै यस्तो यार। पहिला आउँदाखेरि त यस्तो अप्ठ्यारोबाट त आएको थिएन त यार।
खै त्यो
यहीँ रक्सी खाएर सिसा फोड। ए र नि चप्पलमा त गिरिपै छैन है।
चप्पल उठाएर आएको र अनि
टोइलेटको चप्पल उठाएर आइदिएको।
भाइ
आमामामा भिड भएर हामीलाई बाल भएर छिटो छिटो गोल्डोला फेरि
ओइ कहाँ र हामी त फेरि सकिन्छ र दाइ यहाँबाट जान
सकेला नि। वहीँबाट होइन है, उताबाट
एकछिनबाट। अहिले लोट्टे लाएर फेरि मोबाइल भिज्छ कि अरूभन्दा नि मान्छे भिज्दा भन्दा। नवीन यताबाट आइज, अस्ति त जति जान्छ यहीँबाट,
यतातिरबाट आइयो सर्टकटको बाटो।
अब लास्टै भिड छ तर
धन्नै चिप्लेन यार यो साला चप्पलको गिरिप झन् फिट्टिकै रहेनछ।
म नन्न भाइन्छु
ननानीलाई के खान आएको त फेरि?
घुम्न त्यत्तिकै
ऊ हाम फाले केटाहरू त मास्टर देखेको घचाघच।
तपाईँ नआउनु के म नआउन, मस्तले बरु भ्लगिङ बनाइदिन्छु नि तपाईँको।
यो चप्पलमा ग्रिप नभएर साइको भयो गाइस यार।
भाइ पढै के।
त्यही टाउकोमाथि हाम फालिदिने हो कि।
ल ल अन्त दाइ
को मेरो हातै दुख्यो यार,
पागल मान्छे हो यार।
भागे। हेर्न सक्नुहुन्छ हाम्रो बाँदर दुईजना हेर्न सक्नुहुन्छ होइन गाइस। अहिले कहाँ बस्नु भएको छ?
रबिन दाइको मोबाइलले त ओइ
रोक न, अलिकति नि रोक न।
ल त एउटा है भर चाहिँ हाम्रो चाहिँ नुहाइधुवाइ गरेर पनि भइसक्यो।
ओइ रणवीर क्या
के चिकन केटाहरू त कति हो कति हो र। ल आज हाम्रो भाइहरू आएको छ जाँदै।
कहाँ?
फाइनल्ली हाम्रो चाहिँ नुहाइधुवाइ गरेर पनि भ्याइयो। आमामा पुरै केटाहरू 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 कसरी बोलाइराखेको केटाहरूले आज। ल त एउटा अब भर्खर चाहिँ हामी चाहिँ फर्किन लागेको गरेँ। ओहो के छ केटा हो? ठिक छ नि? पौडी खेल्यौ तिमीहरू? ठिक छ ठिक छ। यस्तो ढुङ्गै ढुङ्गाको बाटोबाट हिँड्नु पर्ने भएको छ।
के के पाइन्छ कति गराउँछस् बे?
हजुर यहाँ अरे खुट्टामा हाँसिन्छ नि फुच्चे फेरि।
मनी एउटामा गराउँछ त यस्तै हिँड्ने हिँड्ने कुन हो तिनीहरू? यस्तै जम्प हान्दै जाने हिँड्छ नि त। गराउनु नि त अहिले पनि मस्तले। तिम्रो एउटा खानु उड्दै उड्दै
ऊ बाँदर अरे। ऊ
केटा उड्दै उड्दै अब उड्दै उड्दै यो पारा
छिटाउ भाइ छिटाउ।
उड्दै उड्दै आन हाल्ने।
अझै उडी उडी आन अरे अझै। ऊ धन्नै भाइ तिम्रो जमिनै हल्लाइन्छ है।
भाइ लोट्ने त माकुरै भएन नि।
जाम जाम। भर्खर चाहिँ मौसमले नि साथ दियो, हिँड्ने हिँड्दै जा भनिराखेँ क्या।
हिँड्दै हिँड्दै त कहिले
फोटो हानौँ न त।
है त एभ्रिवान सी अब चाहिँ हामी चाहिँ भाइरल डाँडातिर गइन्छ। भाइरल डाँडातिर गएर केटाहरूले ढुइसेर त टिकटक सिकटक गराउँछन् होइन। त्यसपछि चलिन्छ हाम्रो चाहिँ।
फेरि के भन्ने अब नेपालको सबसे लामो के भन्ने रोड हो यो,
है त एभ्रिवान फाइनल्ली हामी चाहिँ महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग।
महेन्द्र राजमार्ग हो यो।
ए भ्लग बनाउने मान्छे नि यहाँ यहाँ गर्छ मा।
ए गर्छ नि भाइ, थाहा छैन के लगाउनेको भ्लग हो यस्तै भाइ।
बाइक के भयो यार, बाइकलाई सन्चो नभए जस्तो लाग्यो।
खै के भयो के भयो यार बाइक फेरि के भयो, हामीलाई देख्ने बित्तिकै फेल्कायो देखि फेरि
तान्न सकेन क्या हो?
फेरि अहिले
ट्याङ्की हल। यी यहाँ एउटा युट्युबर, यता एउटा युट्युबर।
भ्लगर भ्लगर जुधेको है गाइस, भ्लगर भ्लगर जुडिराख।
ल ल ल ल ल
हाम्रो उतातिर ड्रिपी भाइ।
आयोमा
ए गाडी आयो क्या।
त्यसरी तान्दा होइन,
उतातिर चाहिँ हाम्रो यहाँ पछाडि छन् हाम्रो भान्जाहरू।
तान्दा हो किन?
फेस लाग्यो खुट्टामा। साइको देखिन्छ त यो ठाउँ त यार।
गर्मीले
धेरै भ्यू राम्रो छैन तर राम्रो राम्रो भ्यू नभए पनि राम्रो राम्रो
निधार तड्किरह
ओए कालो ठाउँ।
भ्यूहरू छन्।
चड्डी।
बालै हुन्न हो। दुर्घटनाग्रस्त क्षेत्रमा आइपुगिसक्यो। यहाँ चोभारको डाँडा देख्न सक्नुहुन्छ, यस्तो आयो साइको डाँडा खाएर उतातिर मान्छेहरू रहेछ। ए यो है चाहिँ भाइरल डाँडा त यार होइन, फर्स्टमा टिकटक गराउनुपर्छ अब।
ए
ए दुईवटा डाँडा काटेको यस्तो ल्याम्म काटेर कसरी होइन, केक काटे जस्तो गरेर त्यो तरिकाले।
माथिको नेपालको झन्डा कहाँ भएछ त?
ल्याम्म काटेर जस्तो
यो डाँडामा चढ्ने ठाउँ पनि छ गाइस।
छ,
त्यहाँ माथि नेपालको झन्डा गाडेको थियो क्यारे।
चढ्न सक्नुले चढिहाल्छन् नि।
ओके हदा
अनि अब कहाँ हामी भाइरल लाला आइसकेको छौँ, भाइरल लाला नेपालको भाइरल लाला भनिरहेको छन् मैले, आउँछन् मान्छे टाढा टाढाबाट यहाँ भाइरल लालामा फोटो खिचाउन।
है त्यो उहाँ टिकटक सिकटक चलिरह,
ऊ हेर्नुहोस् ट्रेकिङवाला मान्छे पनि छन् त्यहाँ, ट्रेकिङ हो कि ट्रेकिङ हो कि के भन्छ हौडालाई त
उदुङ मोज भइदिरह। यता शीतल शीतलबाट जाऊँ न, शीतल शीतलबाट अनि यसो फर्क्यौँला।
शीतल शीतल बाटो जाँदा कि शीतल शीतल बाटो यार
नाइट केही पनि हुन्न क्या। यो खोप्चामा पो भइसक्यो क्या कसम त। हाम्रो साथीहरूले भिडियो सिडियो बनाउनु भएको चाहिँ
टिकटकमा चलेछ त म्या चलाएर त्यही हो कि, तर बिग्रिसकेको छ यार अहिले चड्डी खसेको।
ए खस्दैन क्या। कहाँ जाने रे? चनौटा यही बाटो, बाटो नछोडेर जान्छ।
हजुर हजुर सिट्टै जानु ए पुरै रोडै रोड।
अँ
पुगिन्छ कि पुगिन्छ, रोडै रोड।
15 मिनटमा, 15 मिनट बाटो नछोडेर यही अनुसारले जानु पर्यो। जतिको जोस छ त्यत्तिकै जोसमा।
दुर्घटना भन्छ यता त,
यतातिर पनि छ है बवाल बवाल ठाउँ। हामी यतातिर खोप्चामा छेडिदिन्छौँ।
ओए नागिन छ नागिन।
यिनीहरूलाई त नदेखाएको मैले त
भाइरल लाला जति टाढा टाढा मुला केटाहरू गाडा गाडा भनौँ, बम बोले बम बोले भनौँ।
जय बम भोले। यहाँ अझै अझै बजाउनु फेरि
चारचोटि होइन कि तिनचोटि हो, तल तिनचोटि बनाऊ।
ओए हावा नगर न।
के को
चुटाले होला फेरि।
बजाउँदै न त यार, बजाउ बजाउ
ल अब चाहिँ त्यहाँ मासतिर गएर टिकटक बनाउनु पर्ने हुन्छ है।
कहाँ?
कि त्यही बाटोमा फेरि हाम्रो पनि आयो यहाँ मास। मजा आएन यार, सबै तिनीहरूले खाइदियो। तिनीहरूले पारी बस्यो, धन्नै पिच्केतिर। ए आऊ केटा बस। ल देब्रन होइन, फाइनल्ली यो डाँडा पनि आएको थियो, फोटोसोटो खिच्यो भाइहरूले, फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाए। अब चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि केटाहरू चाहिँ घर गएपछि बाख्रा चराउन जानु पर्ने हुन्छ नि त होइन। We have too much, थोरै समय छ नि त हामीसँग, थोरै समय छ, त्यही भएर अब चाहिँ फर्किहाल्नु पर्ने हुन्छ। जाँदा जाँदै मलाई एउटा कुराको याद आयो गाइस है। म चाहिँ यस्तो खोप्चामा चढिसकेँ, उहाँ खोप्चाहरूलाई देख्न सक्नुहुन्छ हाम्रो भाइहरूलाई। यहाँबाट फेरि यसरी झर्ने भने खाल्टा। ल केटा कस्तो लाग्यो आजको यात्रा? साइड ब्याग, ए साइडमा के हो त? ए साइड ब्याग, ए खै चाहिँ मान्छ मलाई। यहाँबाट झन् साइको देखिँदो रहेछ है यो डाँडा साँडा चाहिँ, तर केही पनि फलिरहेको छैन यो डाँडामा। बाहिरतिर जानुपर्ने तिनीहरूले टिकटक चाहिँ मार तरिकाले बनाइरहेको अवस्था छ। जाऊँ है गाइस।
20 रुपियाँ कहाँ हाल्यो उता?
ए त्यस्ता यस्तै नसोध न केही भने। I don't like any kind of.
Private photo
Everyone finally हाम्रो चाहिँ यहाँ है यो थाहा भएन मलाई कैला खोला भन्ने ठाउँमा आइयो।
हामीलाई
यो चाहिँ यो फ्रन्ट क्यामेरा भएर ठ्याक्क उल्टो देखिरहेको अवस्था छ।
हुन्थ्यो कि यार,
पर पर
केटाहरूले अहिले ब्याकग्राउन्डमा लगाइदिनु भयो ढक्कामा आक्का।
खै यता देखाउनु न। अनि गर्छु पर पर सर्छु मन अन्तै सक्छु।
ए ड्रिपी अरे, ड्रिपी अरे त चाक देखाएर कट्टु लगाएन भने खै देखाउ त।
ल ड्रिपी डान्स ल। ड्रिपी
यस्तो यस्तो भयो भने ड्रिपी हुन्छ अरे फेरि।
टिकटक हेर्नु भएको छैन।
ड्रिपी
हजुर हजुर छन् केटाहरू पनि। ल एभ्रिवान, अब चाहिँ आज
यता घोप्टे च्याप्टे है।
यो चाहिँ यत्तिकै हाल्नु पऱ्यो भाइको।
गाडी आन्नै।
ल एभ्रिवान सी त। अब चाहिँ हामी गाडी साडी चढेर जानुपर्ने हुन्छ फेरि। आज बाल काटिदिएको छप्री देखिरहेको होला मलाई, त्यस्तै लागिरहेछ। म छप्री त भन्छु। फाइनल्ली केटाहरू भर चाहिँ कति रुपियाँमा आयो अरे
बस बस।
ल गाइस के छ?
ओ ड्रिपी यहाँ चाहिँ
केटाहरू चाहिँ भर चाहिँ फाइनल्ली 40 रुपियाँ तिरेर आइसक्यो।
पागल हो, पागल हो, पागल हो।
आजकल पागल हो पागल।
बिन्दास बस्थ्यो त्यो कन्डक्टर दाइ हो उता अगाडितिर बसेर ठिक छ। 50-50 रुपियाँ भन्नुभएको थियो क्या, अब हामी 40 रुपियाँमा जाने भयो। अब चाहिँ फाइनल्ली ल एभ्रिवान सी है त, अब हामी घर भेट्छौँ।
छोरो तिनी गर्दैन
भर्खर चाहिँ केटाहरू विश्राममा। कस्तो लाग्यो गाइस? भाइ तिमी चार्जर पनि लिएर आऊ, चार्जर गेम नखेल्ने अनि चार्जर पनि हिँड नि त, फेरि चार्ज गर्दै खेल्ने बेला सर।
खेल्ने नाइ म चार्ज
अब यिनीहरू चाहिँ अब बाख्रा गोठालो हो, यतातिर हेरेर त बाख्रा गोठाला ए जिरो फिगर फोन राखेर होइन डाटा त्यही भएर पो डाटा लेख्दो रहेछ यो भाइले बाख्रा गोठालो जाँदाखेरि नि फोन लगाएर जानलाई। ल ओए
तपाईँको उताबाट फोन गरे पनि गरेँ।
आऊ भाइ जाऊँ, ए गर्ने यार थाहा छोड्देऊ न। फाइनली हामी चाहिँ घरसम्म आइपुगिसक्यो गाइस है। आज हामी यहाँबाट फेरि आफ्नो घरतिर नि लाग्नु पर्ने हुन्छ। साला वहाँबाट हिँडेको, म रुमबाट हिँडेको पनि लगभग लगभग कति कति दिन भयो बे, कौन दिन आएको थिएँ भान्जा म? गाडी खुलेको दिन आएको थिएँ म चाहिँ, गाडी खुलेको दिन आएको थिएँ। आज यतिका दिन भइसक्यो साला रुम छोडेर हिँडेको पनि घरसम्म अझैसम्म पुगेँ होइन। आज सायद पुगिन्छ कि भन्ने आशा छ है, आशा मात्रै, पुगिन्छ पुगिन्न त्यो अहिले उहाँ पुगेपछि। किन भोलि
भोलि भोलि
धान बिचरा मरेर हैरान भयो। यस्तो छाया लगाइदिनु पर्छ कि धानलाई, बल्ल पो धान बाँच्छ र यस्तो गरेर। यो चाहिँ कलमै गरेको रहेछ, हाइब्रिड गराएको धानलाई। हाम्रो फुपूले चाहिँ यहाँ कुरेर बस्नुभयो, यहाँ बाटो हेरेर बाटो कुर्नु भयो। आइयो हाम्रो फाइनल्ली। नमस्ते भन्छ नि क्या फुच्चीहरूले। ल त्यसो भएर एभ्रिवान फाइनली हामी चाहिँ अब चाहिँ आफ्नो घरतिर पनि फेरि फर्किनु पर्ने हो।
त्यसो भन्दा अनलाइन अफलाइन सबै पैसा भइयो।
फुपूकोमा आइयो थियो, साला घाँटीमा मैला पऱ्यो है क्या, त्यहाँ अलिअलि मैला चल्छ नेपालमा मजाले नुहाएर आउँदा पनि मैला पर्छ भन्दा अब के भन्ने होइन। हामीलाई के त्यस्तो नुहाएको भन्दा नि अब त्यहाँ खोलामा गएपछि त नुहाइँदै भयो नि त होइन। भान्जा गेममा धेरै बिजी न। आज चाहिँ मैले भान्जालाई झोला बोकाइदिन्छु। अस्ति नै मलाई एक्लैलाई भारी बोकाएको थियो नि देखेको सप्ताहमा।
हाटी हाटी बस्यो।
अहिले एभ्रिवान ल अझ हामी जानुपर्ने हुन्छ फकाफक, ए फकाफक होइन सरी टकाटक आफ्नो गन्तव्यतर्फ है। ल त एभ्रिवान ल सी you. ल त एभ्रिवान भर चाहिँ फाइनल्ली भान्जा र म चाहिँ आइपुग्यो चौपारी भन्ने ठाउँमा। चौपारी त के चौपारी भित्री चापा हामीले भन्दाखेरि भित्री चापा भनेर चिनिन्छ है उहाँहरूलाई।